हेलो सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह है। तपाईँको माझमा अनि फेरि पनि एउटा भिडियो ल्याइकन हैन, परमेश्वरको वचन ल्याइकन तपाईँको माझमा आएको छु। अनि मैले सायद 2-3 दिन भयो होला मैले भिडियोहरू अपलोड गर्न पाएको छैन है। मैले भिडियोहरू पोस्ट गर्न पाएको छैन। कारण चाहिँ मेरो फोन बिग्रेको छ, मेरो फोन चाहिँ फुटेको छ है, अनि दुई फेक्ला भएको छ मेरो फोन। अनि आज यसरी मैले बाजेको फोन मागिकन मैले आज एक रातको लागि मैले ल्याइकन अनि तपाईँहरूको माझमा अनि परमेश्वरको जिउँदो वचनलाई यसरी मैले प्रचार गरेर मैले बोलेर अनि तपाईँको माझमा सेयर गर्नेछु। अनि तपाईँहरूले सुन्नु होला। अनि तपाईँहरूले अनि वचनद्वारा अनि तपाईँको जीवनमा अनि परमप्रभुले आशिष दिउन् है। मैले आज मेरो वचनको शीर्षक छ है, आज जवान मान्छेहरूले चाहिँ अथवा जवान व्यक्तिहरूले चाहिँ कसरी आफ्नो चालचलनलाई चोखो राख्ने, आज हामी जवान मान्छेले चाहिँ कसरी चाहिँ हामी चाहिँ परमेश्वरको वचन अनुसार हामी जिउने। आज तपाईँ हामी चाहिँ परमेश्वरको वचनको हामी अधीनमा रहनुपर्छ। आज तपाईँ हामी चाहिँ कसरी चोखो रहने। आज जवान व्यक्तिहरू धेरै बिग्रमा के त शैतानले काम गर्छ। अनि जवान अवस्थामा यदि हामीले चाहिँ परमेश्वरको वचन अनुसार अथवा हाम्रो चालचलन चाहिँ परमेश्वरको वचन भएन भने चाहिँ त्यसमा चाहिँ एकदम गाह्रो पर्छ है। तपाईँ हामी चाहिँ परमेश्वरको वचन अनुसार जिउनु एकदमै जरुरी छ हुन्छ। अनि वचनमा हामी जानेछौँ। अनि भजन सङ्ग्रह 119 को 9 मा लेखिएको छ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ है। आज तपाईँ हामी चाहिँ यहाँ भजन सङ्ग्रहले भन्दछ, आज तपाईँ हामीले चाहिँ कसरी चाहिँ है, आज तपाईँ हामीले चाहिँ कसरी चाहिँ आफ्नो चालचलनलाई कसरी चोखो राख्न सक्छ है, कसरी चाहिँ राख्न सक्छ अथवा कसरी राख्न सकिन्छ भन्दाखेरि चाहिँ आज तपाईँ हामीले चाहिँ परमेश्वरको वचन अनुसारको जीवन बिताएर नै हो है। अनि वचनले त्यही भन्छ, यदि हामीले जवान व्यक्तिलाई मात्र होइन, आज तपाईँ हामी हरेक चाहे बुढापाका होस्, चाहे बाउ आमा, चाहे जोसुकै, चाहे नानी, सानो नानीहरू पनि, आज तपाईँ हामीले चाहिँ हरेक व्यक्तिले चाहिँ आफ्नो जीवनलाई कसरी चोखो राख्ने, आज तपाईँ हाम्रो चालचलन चाहिँ कसरी चोखो राख्ने भन्दाखेरि चाहिँ आज तपाईँ हामीले चाहिँ परमेश्वरको वचन अनुसारको जीवन जिएर है, परमेश्वरको वचन अनुसार आज हामीले तपाईँ हामीले चाहिँ जीवन बिताएर जिएर है, अनि मात्र हाम्रो चालचलन हाम्रो चोखो रहन्छ, हाम्रो जीवन चोखो रहन्छ। अनि 10 भन्दछ, म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु है। आज तपाईँ हामीले पनि आज हाम्रो सम्पूर्ण हृदयले परमेश्वरलाई खोज्नुपर्छ। किन खोज्नुपर्छ भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ शक्तिशाली र सामर्थ्यले हुनुहुन्छ, उहाँ चाहिँ महान हुनुहुन्छ। अनि उहाँलाई खोज्नु भनेको चाहिँ के चाहिँ हाम्रो पिता क्या, हाम्रो बुवालाई खोज्नु भनेको राम्रो हो, उहाँलाई पछ्याउनु भनेको राम्रो कुरा हो। किनभने चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो है, अनि उहाँले आफ्नो एकमात्र पुत्र संसारमा प्रकट गर्नुभयो ताकि तपाईँ हामीलाई उद्धार अनि मुक्ति दिनलाई है, अनि अनन्त जीवन दिनलाई। अनि परमेश्वरको त्यो प्रेम, परमेश्वरले हामीलाई प्रेम गर्नुभयो है, त्यो मानिसले गरेको चाहिँ प्रेम होइन, किनकि परमेश्वर मानिस हुन्न, परमेश्वर स्वयं परमेश्वर हुनुहुन्छ है। आज उहाँ तपाईँ हामीलाई सबै संसारलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँको वचनले यो भन्दछ, म आफ्नो सम्पूर्ण हृदयले म तपाईँलाई खोजेँ, तपाईँको आज्ञाहरूबाट मलाई बहकिएर जान नदिनुहोस् है। आज तपाईँ हामी जवान व्यक्तिले चाहिँ हामी परमेश्वरको वचनदेखि हामी कति बिघ्नमा हामी तर्किएर जिउँछ होला है, अनि आफ्नै इच्छाले आफ्नै योजना अनुसार जिउँछ होला। आज तपाईँ हाम्रो योजना चाहिँ परमेश्वरको योजना हुनुपर्छ। आज तपाईँ हाम्रो उद्देश्य चाहिँ परमेश्वरले दिनुभएको उद्देश्य, आज तपाईँ हामीले एउटा जवान व्यक्तिहरूले चाहिँ के त परमेश्वरको बोलावट अनुसार जिउनुपर्छ है। आज हामी चाहिँ त्यो अनुसारको जीवन जिउनुपर्छ। अनि 11 भन्दछ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु है। आज तपाईँ हामीले पनि है परमेश्वरको विरुद्धमा हामीले पाप नगरौँ भनेर जस्तै वचनमा भन्छ, तपाईँ हामीले पनि जान्नुपर्ने के छ, हामीले जवान अवस्थामा चाहिँ पाप नगरौँ, तपाईँ हामीले पाप गर्नु हुँदैन। अनि हामी नगरौँ भनेर चाहिँ के त तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। आज तपाईँ हामीले जवानहरूले हरेकले सुन्नुपर्ने कुरा चाहिँ के हुन्छ, आज तपाईँ हामीले पनि परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा आउनुपर्छ। मैले पाप गरेँ भने के त म परमेश्वरको महिमादेखि चुक्दछु है। अनि हामीले विश्वासी मान्छेहरूले त हामीले जहिले पाप गरिरहनु हुँदैन, हामी चाहिँ दुष्ट, हामी चाहिँ फोहोरी कुराहरू बोल्नु हुँदैन। आज तपाईँ हामीले चाहिँ येशू ख्रीष्टको रगतले किनेका हौ। आमेन। आज येशू ख्रीष्टको रगतले किनेको हौ भन्दैमा हामी चाहिँ अझै संसारिक जस्तै अझै हामी पापमय स्वभावमा जस्तै जियो भने चाहिँ त्यसले चाहिँ हामी चाहिँ परमेश्वरको महिमामा पुग्नको लागि हामीले त्यसले रोक्छ है। आज तपाईँ हामीले चाहिँ पापमय स्वभावमा होइन। आज तपाईँ हामी चाहिँ, आज तपाईँ हाम्रो चरित्र, आज तपाईँ हाम्रो व्यवहार चाहिँ कि त येशू ख्रीष्ट जस्तो हुनुपर्छ। आमेन। अनि हामीले जहिले पाप गऱ्यो भने चाहिँ के हुन्छ भने चाहिँ, अनि धर्मशास्त्रको वचनले भन्दछ पापको ज्याला चाहिँ मृत्यु है। आज हामीले पाप गरिरह्यो भने चाहिँ पापको ज्याला चाहिँ मृत्यु हो है। अनि जसरी तपाईँहरू काम गर्दाखेरि तपाईँले पैसा र ज्याला पाउनुहुन्छ नि, त्यस्तै पापको ज्याला मृत्यु हो। अनि मृत्यु भने चाहिँ शरीरमा नै मर्छौँ हामी, अनि आत्मामा पनि हामी मर्छौँ है। अनि हामीले चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको अनन्त जीवन चाहिँ हामीले पाउन सक्दैनौँ। किन भन्दाखेरि चाहिँ हामी चाहिँ अझै पनि त्यही पापमा फँसेको कारणले गर्दाखेरि आज तपाईँ हामी चाहिँ त्यो पापदेखि निस्किनुपर्छ। अनि हामी चाहिँ उहाँको महिमामा, एउटा महिमादेखि अर्को महिमामा हामी चाहिँ उक्लिँदै, हामी चाहिँ हाम्रो रूपहरू परिवर्तन हुँदै आज हाम्रो तपाईँ हाम्रो नक्सा चाहिँ परिवर्तन हुँदै जानुपर्छ है। अनि 12 भन्दछ, हे परमप्रभु तपाईँको प्रशंसा होस्, तपाईँका विधिहरू मलाई सिकाउनुहोस्। आज तपाईँ हामीले जुन प्रशंसा गर्नुपर्छ, किनभने प्रशंसा चाहिँ किन हाम्रो जीवनमा एकदम जरुरी छ भन्दाखेरि चाहिँ, अनि धन्यवाद प्रशंसा, अनि धन्यवाद प्रशंसाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आज तपाईँ हाम्रो जीवनमा भएको हरेक जुन छुटकारा हुन सकेको छैन, आज कति विघ्न, आज अन्धकारले अझै पनि कति मान्छेलाई बाँधी नै रहेको छ, अझै पनि पापले मान्छे कति त्यो पापदेखि निस्कनु एकदम गाह्रो भएको छ। अनि जब तपाईँले प्रशंसा गर्नुहुन्छ, जब तपाईँ परमप्रभुलाई स्तुति प्रशंसा गर्नु थाल्नुहुन्छ, जब तपाईँलाई परमप्रभुलाई धन्यवाद दिन चाहनुहुन्छ, आज तपाईँको हरेक मार्ग सुधार्नुहुन्छ परमप्रभु परमेश्वरले है। अनि धन्यवादको बलिदान चढाउनेले परमेश्वरको महिमा गर्दछ है। आज तपाईँ हामीले चाहिँ धन्यवाद दिँदै हाम्रो हरेक परिस्थितिमा, चाहे दुःख होस् चाहे कष्ट होस्, अनि त्यो समयमा पनि आज जवान व्यक्तिहरू चाहिँ के त हामी परमप्रभुलाई प्रशंसा गर्दै उहाँको वचन अनुसार उहाँको विधिहरू, यदि तपाईँलाई उहाँको वचनहरू तपाईँलाई अनि पाप गरिदिनुहुन्छ भने, जस्तै प्रभु म पाप गरेछु प्रभु, त्यो पापदेखि निस्किनलाई प्रभु तपाईँको वचनहरू मलाई दिनुहोस्, त्यो वचनदेखि म त्यो पापदेखि म कसरी, त्यो पापको दलदलदेखि म कसरी प्रभु त्यहाँदेखि निस्कौँ भनिकन प्रभु तपाईँलाई मलाई सिकाउनुहोस् भनिकन यदि तपाईँ हामीले इच्छा गर्छ भने आज तपाईँ हामीलाई चाहिँ परमेश्वरले एउटा महिमादेखि अर्को महिमामा हामीलाई उक्लाउँदै लानुहुन्छ। अनि तपाईँ हाम्रोमा चाहिँ के त परमप्रभु परमेश्वरको हामी चाहिँ उहाँको वचन अनुसार उहाँको विधिहरू अनुसार हामी जिउन सक्छौँ। अनि 13मा लेखेको छ, मैले मेरो ओठले तपाईँको मुखबाट निस्किएका सबै नियमहरूको वर्णन गरेको छु। आज तपाईँ हामीले चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वर जो सारा संसारलाई सृष्टि गर्नुहुने, आज तपाईँ हामीलाई बनाउनु हुने, आज उहाँले गर्नुभएको शक्तिशाली कार्यहरूको आज तपाईँ हामीले चाहिँ हाम्रो ओठ जिब्रोबाट वर्णनको कुराहरू निस्किनुपर्छ, उहाँको प्रशंसाको कुराहरू निस्किनुपर्छ। आज तपाईँ हाम्रो ओठदेखि श्रापको कुराहरू हुन्छ। आज तपाईँ हामीले चाहिँ जवान व्यक्तिहरू, विशेष गरी जवान व्यक्तिहरू चाहिँ के त जवान अवस्थामा यदि हामीले येशू ख्रीष्टको ज्वाला बोकेन भने पछि गाह्रो पर्छ है। हामीले चाहिँ जवान अवस्थामै परमेश्वरको अथवा येशू ख्रीष्टको हामीले जुवा बोक्नुपर्छ है। क्रुस हामीले आफै बोकेर हिँड्नुपर्छ है। अनि हामी त्यो कुराहरू हामी सिक्नेछौँ। अनि 14मा लेखेको छ, धेरै धेरै धन सम्पत्तिमा आनन्दित हुने मानिस जस्तै म तपाईँका कानुनहरू पालना गर्नमा हर्षित छु है। जसरी एउटा धनी व्यक्ति धन सम्पत्तिले ऊ कति आनन्दित हुन्छ है हुने मानिस जस्तै आज तपाईँ हामी पनि परमेश्वरको कानुनहरू पालना गर्नुपर्छ। हामी जसरी एउटा धनी व्यक्ति जसरी सम्पूर्ण पैसा छ ऊ कसरी आनन्दित हुन्छ, आज तपाईँ हामी पनि परमेश्वरको वचन अनुसार हामी उहाँको कानुन अनुसार हामी जिएर, उहाँको वचन अनुसार जिएर आज तपाईँ हामी पनि हर्षित, खुसी, आनन्दित हुनुपर्छ। आमेन। आज जवान व्यक्तिले परमेश्वरको वचन अनुसार उहाँको जिउनुपर्छ। अनि म तपाईँहरूलाई यही रिक्वेस्ट गर्न चाहन्छु, र हरेक व्यक्तिसँग परमेश्वरको वचन हुनुपर्छ। अनि वचन बिना हामी केही पनि होइन है। यदि तपाईँ हाम्रो जीवनमा वचन हुनैपर्छ। अनि वचन चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ है। यदि तपाईँभित्र वचनहरू छ भने, यदि तपाईँहरू वचन अनुसार तपाईँ जिउँदै हुनुहुन्छ भने तपाईँभित्र चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। अनि वचनद्वारा अनि परमप्रभुको महिमा भएको होस्। अनि वचनद्वारा अनि तपाईँको जीवनमा, घरानामा अनि आशिष आएको होस् है। अनि यो छोटो वचन अनि म तिमीलाई राख्नेछु। अनि वचनद्वारा म विश्वास गर्छु परमप्रभुको महिमा भएको छ भनिकन। हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म यस्तै म तपाईँलाई छोटो छोटो वचनहरू दिनेछु। अनि वचन म त्यति भयङ्कर छैन है। हामी अर्को भिडियोमा भेट्नेछौँ। हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको फेरि पनि जय मसीह। हुन्छ, बाई।